पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, हामी कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत वेदान्त ग्रन्थको प्रवचन सुनिरहेका छौँ। भगवान शङ्कराचार्यद्वारा लिखित यो तत्त्वबोधको पूर्वार्ध प्रसङ्ग हामीले सकिसकेका छौँ। उत्तरार्ध प्रसङ्गमा जोडिएका छौँ। 24 प्रकारका तत्त्वहरूको उत्पत्ति, सृष्टिको वर्णन, ईश्वर के हो, ब्रह्म के हो, माया के हो, कर्महरू के हुन् भन्ने गहन प्रसङ्ग यो उत्तरार्ध सेसनमा छ। अतः ध्यान दिएर श्रवण गर्नुहोला। बताउनुहुन्छ यहाँ, अथ चतुर्विंशति तत्त्वोत्पत्ति प्रकारं वक्ष्यामः। हे शिष्य, अगाडिको भाग तिमीलाई बताइसकेपछि 24 प्रकारका तत्त्वहरू कसरी उत्पत्ति हुन्छन् यसको बारेमा मैले बताउन गइरहेको छु, ध्यानपूर्वक सुन भन्नुहुन्छ। यो वेदान्त दर्शन र सांख्य दर्शनले विशेष गरी 24 तत्त्वको प्रतिपादन गरिरहेका हुन्छ। सांख्यमा पनि यसको गहन चर्चा छ तत्त्व उत्पत्तिको प्रसङ्ग। वेदान्त दर्शनले पनि 24 प्रकारका तत्त्वहरूको उत्पत्ति प्रकारलाई स्वीकार गर्दै यहाँ बताउँछु भन्नुभयो भगवान शङ्कराचार्यले। के भन्नुभयो? ब्रह्मणस् तमोगुण प्रधान मायोपहितादाकाशः सम्भूतः आकाशाद वायुर्वायुस्तेजस्तेजस आपो अद्भ्यः पृथिवी भनेर बताउनुभयो। के भन्नुभयो हेर्नुहोस् है त। ब्रह्मणस् तमोगुण प्रधान मायोपहिताद आकाश सम्भूतः। हाम्रो वेदान्त दर्शनले निर्गुण निराकार एउटा ब्रह्मको सत्तालाई, त्यो अस्तित्वलाई, त्यो ब्रह्मलाई नै अन्तिम सत्य भनेर मान्छ हजुरहरू। त्यही ब्रह्मले चाहिँ सङ्कल्प मात्रले यो सारा जगत प्रपञ्च खडा गर्ने गर्दछ, सङ्कल्प मात्रले है। एकोहम बहुश्याम भन्नासाथ उसले सङ्कल्प गर्छ। उसको यसरी सङ्कल्प मात्रले यो सारा जगत प्रपञ्च खडा भइराखेको हुन्छ। उसलाई कुनै भौतिक वस्तु केही चिज चाहिँदैन यो बनाउनलाई, सृष्टिलाई। सङ्कल्प मात्र गर्नासाथ यो सारा विश्व प्रपञ्च खडा हुन्छ हजुर। है, छान्दोग्य उपनिषदमा पनि आयो, सदैव सौम्य दमग्र आसीद, है, एकोहम बहुश्याम प्रजाय इति भन्ने प्रसङ्गहरू त्यहाँ गहन प्रसङ्ग आएको छ। एक छु अनेक रूपमा म प्रकट हुँ भन्ने सङ्कल्प गर्नासाथ त्यो ब्रह्मले यो जगत खडा हुन्छ भन्ने प्रसङ्ग आएको छ। अनि यो जगतको उत्पत्ति क्रमहरू आएको छ विभिन्न प्रसङ्गमा। यहाँ के बताउनु भयो? त्यो निर्गुण निराकार ब्रह्मले जब तमोगुण प्रधान भएको अविद्यालाई स्वीकार गर्दछ हजुरहरू, है, त्यो निर्गुण निराकार परब्रह्मले अब जगतको सृष्टि गर्ने इच्छा गर्नासाथ उसले त्यो अविद्यालाई स्वीकार गर्छ। कस्तो अविद्या? तमोगुण प्रधान भएको अविद्या। सत्व, रज र तम तिनवटा गुणहरू हुने भए। त्यो अविद्यामा भएको जुन तमोगुण हो त्यो तमोगुणलाई स्वीकार गरेको है अविद्याले, अर्थात् तमोगुणमय बनेको अविद्यालाई ब्रह्मले स्वीकार गरेर यो आकाश आदि प्रपञ्चहरूको सृष्टिक्रम गर्दछ। के भनेको यो अझै गहिरो भयो। ब्रह्मणस्तमगुण प्रधान मायोपहिताद आकाश सम्भूत। त्यो निर्गुण निराकार ब्रह्मले अविद्यामा भएको जुन चाहिँ तमोगुण छ नि त्यसलाई साथमा लिएर, सजिलै यसरी बुझौँ है, त्यसलाई साथमा लिएर आकाशको सृष्टि गर्छ पहिला।
साङ्ख्य आदि प्रसङ्गमा अलि गहन प्रसङ्ग छ त्यहाँ महतत्व, समष्टि अहङ्कार, सूक्ष्म पञ्च तन्मात्रा, स्थूल पञ्चतन, यो पञ्चमहाभूत अनि क्रमशः चाहिँ सृष्टि भएको यस्तो प्रसङ्ग आउँछ। यहाँ भगवान शङ्कराचार्यले सिधै कहाँबाट सुरु गर्नुभयो? आकाशबाट चाहिँ उत्पत्ति हुने प्रक्रिया बताउनु, किनभने उपनिषदहरूमा त्यही प्रसङ्ग छ। तस्माद् वा एतस्माद् आत्मन आकाशः सम्भूतः भनेर आएको छ उपनिषदहरूमा। त्यो निर्गुण निराकार परब्रह्म जो सगुण साकार बनेर आएको छ, उसको सङ्कल्प मात्रले आकाश उत्पत्ति हुन्छ। आकाशबाट क्रमशः पञ्चमहाभूत उत्पत्ति हुने क्रम चलिरहन्छ भनेर बताएका छ। छान्दोग्य उपनिषदमा पनि आएको छ, विष्णु पुराणमा, सांख्यकारिकामा पनि यसको बडा गहन प्रसङ्ग छ है। तन्मात्राणेव पञ्च तेषां भूतानि पञ्च भन्दै व्याख्या गरिएको छ त्यहाँ पनि। यसै गरी श्रीमद् भागवत महापुराणमा पनि आकाशो वायुरग्निश्च तोयं भूमिरिति द्विज तन्मात्राण्यपि चान्यानि भवन्ति समुपाश्रिताः भनेर यहाँ तृतीय स्कन्धमा प्रसङ्ग आउँछ। के भनेर? प्रत्येक तत्त्वसँग सम्बन्धित इन्द्रियहरूको उत्पत्ति पनि जोडिएको प्रसङ्ग त्यहाँ बताउँदै यो निर्गुण निराकार परब्रह्मले सङ्कल्प गर्न साथ अथवा निर्गुण निराकार परब्रह्म जगतको सर्जन गर्ने इच्छाले उसले एकोहम बहुश्याम भनेर सङ्कल्प गर्न साथ यो जगत प्रपञ्च खडा हुन्छ। अब यो कसरी सृष्टि हुन्छ त भन्ने क्रममा पहिला सङ्कल्प गर्न साथ एउटा अविद्या खडा हुन्छ। माया, अविद्या, अज्ञान जे भन्नुहोस् खडा हुन्छ। त्यही अविद्यामा तिनवटा गुण छ, सत्व, रज, तम। अब त्यो अविद्यामा भएको तमगुणको मात्रालाई साथमा लिएर ब्रह्मले यो जगत प्रपञ्च विस्तार गर्छ। बुझ्नुहोस् है त। त्यो अविद्यामा भएको तमोगुणको भागलाई आफूले साथमा लिएर, त्यो अविद्या जसले तमोगुण धारण गरेको छ त्यसलाई साथमा लिएर है, त्योबाट उपहित भएर त्यो ब्रह्मले आकाश उत्पत्ति गर्छ, आकाशको सृष्टि गर्दछ। निमित्त भव हुन्छ उता है। अब उपादान माया हो, अज्ञान हो, यसैले ऊ विकृत छैन। आकाश उत्पत्ति हुन्छ। आकाशाद वायु हो, अनि आकाशबाट फेरि वायु उत्पत्ति हुन्छ। आकाश भनेको के हो? यह अवकाश है, त्यो आकाश जुन खाली भाग छ, स्पेस छ, त्यो सबै आकाश हो। हामी माथि हेर्छौँ अनि माथिको चिजलाई आकाश भनिराखेका हुन्छौँ। यो पृथ्वीमा देखिने पनि जुन खाली भाग छ नि हजुरहरू, त्यो सबै आकाशको मात्रा हो, त्यसलाई आकाश भनिन्छ। माथि हेर्दा निलो, अनन्त भएर निलो देखिन्छ अनि माथि आकाश भन्ने भ्रम छ हामीलाई। जहाँ खाली भाग छ त्यो सबै आकाश हो, खाली भाग आकाश हो हजुरहरू। अब त्यो खाली भागमा हुने चिज कुनै चिज चाहियो नि, अनि त्यही आकाशबाट फेरि आकाश विकृत भइसकेपछि है उही ब्रह्मको सङ्कल्प मात्रले है आकाशबाट फेरि वायु उत्पत्ति हुन्छ। वायु भनेको हावा, हैन, हावाको उत्पत्ति हुन्छ। अनि वायु फेरि एक आपसमा घर्षण भइसकेपछि, विकार भइसकेपछि त्यहाँबाट तेजको उत्पत्ति हुन्छ हजुरहरू, ऊर्जा तेज उत्पत्ति हुन्छ। अनि तेज अधिक भइसकेपछि तेजबाट फेरि जलको उत्पत्ति हुन्छ। जल विकृत भइसकेपछि पृथ्वी उत्पन्न हुन्छ र पृथ्वीमा अन्नपान आदि विभिन्न विषयवस्तुहरू उत्पत्ति हुन्छन्। यसरी यो जगतको भौतिक पक्षको निर्माण हुन्छ हजुरहरू। यही बताउनु हेर्नुहोस् है त। ब्रह्मणस्तमगुण प्रधान मायो पहिताद आकाश सम्भूत। त्यस्तो अविद्या जसले तमगुण प्रधान छ जसमा है, त्यस्तो अविद्या जसमा तमोगुण धेरै छ, त्यही तमोगुण धेरै भएको अविद्यालाई साथमा लिएर आफूले स्वीकार गरेर त्यो ब्रह्मले आकाश सृष्टि गर्छ। अनि आकाशात वायु, आकाशबाट आकाश विकृत हुँदा है वायु उत्पत्ति हुन्छ। अनि वायुस् तेजः, त्यो वायु वेगवान भएर घर्षण हुँदा त्यहाँबाट तेज उत्पत्ति हुन्छ, हैन? अनि तेजबाट फेरि अधिक तेज हुँदा बित्तिकै त्यहाँ जल उत्पत्ति हुन्छ अनि जल विकृत भइसकेपछि पृथ्वी उत्पन्न हुन्छ। हजुर, यो देखिने बाहिर स्थूल पृथ्वी। अनि पृथ्वीमा फेरि के हुन्छन्? अन्नपान आदि, है, अन्नहरू विभिन्न वनस्पतिहरूको उत्पत्ति हुन्छ यी पृथ्वीमा। यसरी भौतिक एउटा जगतको चाहिँ सृष्टिक्रम वेदान्तले बताएको छ। यो बुझ्नुपर्छ हामीले। भौतिक जगतको सृष्टिक्रम यसरी चलेको छ। साङ्ख्य अनुसार पनि त्यही छ। ईश्वर इच्छाले प्रलयकालमा प्राप्त भएका ती जीवहरू जब पुनः वासना हावी भइसकेपछि सृष्टितर्फ उन्मुख हुनलाई सल्बलाउँछन्, महतत्त्वको सृष्टि हुन्छ अनि समष्टि अहंकार सृष्टि हुन्छ। त्यहाँबाट शब्द स्पर्श रूप रस गन्ध यी पञ्च सूक्ष्म तन्मात्राहरू सृष्टि हुन्छन्। यिनलाई बस्ने उपाधि स्वरूप आकाश वायु तेज जल पृथ्वीको सृष्टि हुन्छ। यिनै पञ्चीकरण भइसकेपछि फेरि बल्ल यी मानव देह आदि अन्तस्करण आदि उत्पत्ति भएर सृष्टिको क्रम प्रक्रिया वेदान्तले स्वीकार गरेको छ हजुरहरू। अब यही बुझ्नु पर्यो यहाँ। त्यो ब्रह्मले अविद्यामा भएको तमोगुणलाई स्वीकार गरेर आफ्नो सङ्कल्प मात्रले आकाश सृष्टि गर्छ। आकाशबाट वायु सृष्टि हुन्छ, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, पृथ्वीमा विभिन्न प्रकारका अन्न वनस्पति आदिको उत्पत्ति हुने प्रक्रिया है यो ब्रह्मबाट यसरी उत्पत्ति भएको छ। ब्रह्म र अविद्याको संयोगबाट उत्पत्ति भएको मान्दछ। अब केवल ब्रह्मबाट यदि उत्पत्ति भएको मानिदिने भने फेरि अब विकारवान हुन सक्ला ब्रह्म। यस्तो विकारवान, यस्तो नाशवान, क्षणभङ्गुर यस्तो सृष्टि त्यो अविनाशीबाट कसरी सृष्टि भयो भन्ने प्रसङ्ग आउला। त्यही भएर अगाडि उसले अविद्यालाई सार्यो, अविद्यालाई अगाडि सार्यो। है, अविद्या रूप कारण नै यो जगतको प्रति कार्य बन्यो। त्यसैले ऊ त कार्य कारणबाट रहित छ, किन एउटा अवस्थामा कार्य पनि उयो, कारण पनि उयो, कति भेद छैन तसर्थ। यसरी तमोगुण धेरै भएकी मायालाई साथमा लिएर त्यो ब्रह्मले आकाश सृष्टि गर्यो। आकाशबाट वायु, वायुबाट तेज, तेजबाट जल, जलबाट पृथ्वी, पृथ्वीबाट चाहिँ अनेक प्रकारका अन्नपान आदिहरू अब सृष्टि भए, सृष्टि भयो नि यो जगत प्रपञ्च। है, अब अगाडि बताउनु भयो यहाँ, तेषां पञ्चतत्त्वानां मध्ये आकाशस्य सात्विकांशात् श्रोत्रेन्द्रियं सम्भूतम्। अब हेर्नु है त, आकाश वायु तेज जल पृथ्वीको सृष्टि त भयो है, यहाँसम्म सृष्टि प्रक्रिया भइसक्यो। अब आकाश वायु तेज जल पृथ्वीमा तीनटा गुण छन् हजुरहरू, सत्व रज र तम, तीनटा गुण छन् है। किन अविद्यामा तीनटा गुण छन्? अविद्याको कार्य भएको हुनाले यो आकाश वायु तेज जल पृथ्वीमा पनि तीनटै गुण भए। कारणमा जस्तो गुण छ कार्यमा पनि त्यही गुण आउँछ है। ए कारणमा भएका गुणहरूले कार्यमा गुण सञ्चरित गर्छन्, कार्यमा पनि त्यही गुण आउँछ। यहाँ कारण भयो अविद्या, कार्य भयो आकाश वायु तेज जल पृथ्वी। यो आकाश वायु तेज जल पृथ्वी जुन बताइयो, यिनमा प्रत्येकमा आकाशमा पनि सत्व रज तम तीनटा गुण छन्, वायुमा पनि सत्व रज तम, तेजमा पनि सत्व रज तम, जलमा पनि सत्व रज तम र पृथ्वीमा पनि सत्व रज तम। यी तीनटा गुण चाहिँ आकाश वायु तेज जल पृथ्वी सबैमा छन्। अब है, अब यिनको सात्विक अंशबाट मतलब सत्वगुणबाट है, सत्वगुणलाई सात्विक अंश भनियो, बुझ्नु होला है त। अब सात्विक अंशबाट के सृष्टि भयो भन्ने प्रसङ्गमा अलग अलग रूपमा बताउन थाल्नुभयो। हेर्नु है त, अलग अलग आकाशको सत्वगुणबाट के उत्पन्न हुन्छ, वायुको सत्वगुणबाट के हुन्छ, तेजको सत्वगुण, जलको सत्वगुण र पृथ्वीको सत्वगुणबाट के उत्पत्ति हुन्छ, यसको प्रसङ्ग अगाडि बताउन थाल्नुभयो यसरी। तेषां पञ्चतत्त्वानां मध्ये आकाश वायु तेज जल पृथ्वी यी पाँच पञ्चतत्व, यी पाँच तत्त्वहरू मध्येमा है आकाशस्य सात्विकांशात्, आकाशको सात्विक अंशबाट, आकाशमा भएको सत्वगुणबाट चाहिँ के उत्पत्ति भयो? श्रोत्रेन्द्रियम सम्भूतम। श्रोत्रेन्द्रिय भनेको के हो? सुन्ने इन्द्रिय। सुन्ने इन्द्रिय चाहिँ सृष्टि भयो हजुरहरू, उत्पत्ति भयो। आकाशको सात्विक अंशबाट जुन सुन्ने इन्द्रिय कानमा बस्छ त्यो उत्पत्ति भयो है, प्रष्ट हुनुहोला। अनि यसै गरी वायोः सात्विकांश त्वगिन्द्रियम सम्भूतम। आकाशपछि के थियो? वायु थियो। त्यो वायुको सात्विक अंशबाट, सत्वगुणबाट के उत्पत्ति भयो त भन्दा त्वगिन्द्रियम। त्वगिन्द्रियम भनेको के हो? छालामा रहने इन्द्रिय, हामीले चर्चा गरिसक्यौँ पछाडि है। छालामा रहने जुन स्पर्श थाहा पाउने इन्द्रिय हुन्छ नि, त्यो सृष्टि भयो। केबाट? वायुको सात्विक अंशबाट हजुरहरू है, यो बुझ्नुहोस् हजुरहरूले। अग्नेः सात्विक अंश चक्षुरेन्द्रियम सम्भूतम। अनि त्यसै गरी के थियो? आकाश, वायु, तेज। तेजको सात्विक अंशबाट चक्षुरेन्द्रिय सृष्टि भयो। आँखामा जुन देख्ने इन्द्रिय छ नि हजुरहरू, यो सृष्टि भयो। अगाडि हामीले इन्द्रिय, कर्मेन्द्रिय र ज्ञानेन्द्रियको विषयमा खुब मनन गरिसक्यौँ, चर्चा गरिसक्यौँ, यिनको विषय के हो, देवताहरू के हो। अब यिनी उत्पत्ति चाहिँ कसरी भए त भन्ने प्रसङ्गमा पञ्च ज्ञानेन्द्रियहरूको उत्पत्तिको प्रसङ्ग बताउनु भयो यसरी है। तेजको सात्विक अंशबाट चक्षुरेन्द्रिय भनेको आँखामा देख्ने इन्द्रिय जुन छ त्यो सृष्टि भयो, यही बताउनु भयो। अनि फेरि बताउनु भयो जलस्य सात्विकांशाद रसनेन्द्रियम सम्भूतम। जलमा भएको सात्विक अंशबाट रसना इन्द्रिय, जिब्रोमा हुने जुन रस थाहा पाउने इन्द्रिय हामीले चर्चा गर्यौँ, त्यो रसनेन्द्रिय चाहिँ सृष्टि भयो। केबाट? जलमा भएको सात्विक अंशबाट। हेर्नुहोस् है त। अनि पृथिव्याः सात्विकांशाद घ्राणेन्द्रियम सम्भूतम। पृथ्वीमा भएको सत्वगुणबाट फेरि त्यसै गरी घ्राणेन्द्रिय भनेको नाकमा रहने सुँघ्ने इन्द्रिय जुन छ नि हजुरहरू, त्यही उत्पन्न भयो भनेर बताउनु भयो। हेर्नुहोस् है त। आकाश, वायु, तेज, जल, पृथ्वी उत्पत्ति क्रम बुझिसकियो। अब यिनीबाट कसरी के उत्पन्न हुन्छ भन्दा आकाश, वायु, तेज, जल, पृथ्वीमा सत्व, रज, तम तीनटा गुण छन् प्रत्येकमा। अब आकाशमा भएको सत्वगुणको अंशबाट के बन्यो? सुन्ने इन्द्रिय बन्यो, कानमा रहने इन्द्रिय। वायुमा भएको सत्व अंशबाट, सात्विक अंशबाट, सत्वगुणबाट के बन्यो? स्पर्श इन्द्रिय उत्पत्ति भयो। अब तेजमा भएको सात्विक अंशबाट फेरि त्यसै गरी चक्षुरेन्द्रिय भनेको आँखामा जुन देख्ने इन्द्रिय बसेको छ त्यो उत्पत्ति भयो। अब जलमा भएको सात्विक अंशबाट रसनेन्द्रिय भनेको जिब्रोमा बसेर रस थाहा पाउने, मिठो नमिठो जुन रस थाहा पाउँछ नि, षड्रसहरूको बोध गर्छ त्यो इन्द्रिय रसनेन्द्रिय, रस चिन्न सक्ने इन्द्रिय प्रकट भयो। अनि पृथ्वीमा भएको सात्विक अंशबाट नाकमा बस्ने जुन सुँघ्ने इन्द्रिय छ, सुगन्ध दुर्गन्ध थाहा पाउने, त्यो इन्द्रिय उत्पत्ति भयो। अब पञ्च ज्ञानेन्द्रिय कसरी उत्पत्ति भयो थाहा पाउनुभयो हजुरहरूले है। आकाश, वायु, तेज, जल, पृथ्वीको अलग अलग सात्विक अंशबाट श्रोत्रम, त्वक, चक्षु, रसना, घ्राण, सुन्ने इन्द्रिय, स्पर्श थाहा पाउने इन्द्रिय, देख्ने इन्द्रिय, रस थाहा पाउने इन्द्रिय र गन्ध थाहा पाउने इन्द्रिय, जसलाई हामीले अगाडि ज्ञान गर्ने हुनाले ज्ञानेन्द्रिय भन्यौँ, यिनी उत्पत्ति भए केबाट? आकाश, वायु, तेज, जल, पृथ्वीबाट हजुरहरू है। यिनमा भएको सत्व गुणबाट, आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको अलग अलग सत्व गुणबाट अलग अलग यी पाँचवटा ज्ञानेन्द्रियहरू उत्पत्ति भए। अब ज्ञानेन्द्रिय कहाँबाट उत्पत्ति भए यो थाहा पाइयो हामीले है। अब फेरि बताउनुहुन्छ, एतेषां पञ्चतत्त्वानां समष्टि सात्विकांशाद अन्तःकरणं सम्भूतम्। हेर्नुहोस् है त। अब आकाश, वायु, तेज, जल, पृथ्वीमा भएको अलग अलग सत्वगुणबाट, आकाशको सत्वगुण, वायुको सत्वगुण, तेजको सत्वगुण, जलको सत्वगुण र पृथ्वीको सत्वगुण, अलग अलग सत्वगुणबाट सुन्ने इन्द्रिय, स्पर्श थाहा पाउने इन्द्रिय, देख्ने इन्द्रिय, रस थाहा पाउने इन्द्रिय र गन्ध थाहा पाउने इन्द्रिय अलग अलग रूपमा उत्पत्ति भए।
अब आकाश, वायु, तेज, जल, पृथ्वीलाई एकै ठाउँ मिलाइसकेपछि यिनीहरू एकै ठाउँ मिलिसकेको अवस्थामा यिनैको समष्टि अंशबाट चाहिँ अन्तस्करण उत्पत्ति भए। हेर्नुहोस् है, अगाडि व्यष्टि थियो, अलग अलग रूपमा उत्पत्ति भएकालाई व्यष्टि भनेर बताइयो हजुरहरू। एकै ठाउँबाट उत्पत्ति भयो है, सबै एक आपसमा मिले र त्यो सबैबाट एकैपटक जुन चाहिँ है समष्टि सात्विक अंशबाट चाहिँ के उत्पत्ति भयो? अन्तःकरण उत्पन्न भयो। अन्तः भनेको भित्रीकरण भनेको साधन, भित्री साधन के हो त भन्दा मन, बुद्धि, चित्त, अहंकार। अगाडि हामीले बार बार चर्चा पनि गरिसकेका छौँ है। मन, बुद्धि, चित्त, अहंकार यो एउटै हो हुनलाई अन्तस्करण भने पुग्छ। यो कार्यभेदले मन र बुद्धि बन्यो, अझ बढी कार्यभेदले गर्दा मन, बुद्धि, चित्त, अहंकार भनेर यसरी विभक्त भएको छ। हेर्नुहोस् है त के भन्नुभयो, एतेषां पञ्चतत्त्वानां समष्टि सात्विकांशाद अन्तःकरणं सम्भूतम्। आकाश, वायु, तेज, जल, पृथ्वीको सबैलाई एकै ठाउँ मिलाइसकेपछि है त्यसलाई समष्टि भनियो। समष्टि रूपमा एकैपटक सबैबाट चाहिँ के उत्पत्ति भयो? अन्तस्करण उत्पत्ति भयो। तच्च वृद्धि भेदान मनोबुद्धि अहंकार चित्तानीति चतुर्धा। एउटै अन्तस्करण वृत्ति भेदले, वृत्ति भनेको यसको स्वभाव भेदले, मनको स्वभावले गर्दा कहीँ मन बन्यो, कहीँ बुद्धि बन्यो, कहीँ चित्त बन्यो, कहीँ अहंकार बनेर चार प्रकारमा चाहिँ यो विभाजन भयो। हेर्नुहोस् है त, चार प्रकारमा विभाजन भयो। बताउनुहुन्छ अगाडि, सङ्कल्प विकल्पात्मकम मनः। अब मन के हो त त्यसो भए? हजुरले अन्तस्करण उत्पत्ति भयो भन्नुभयो, इन्द्रियको विषयमा त मैले पहिले सुने गुरुदेव, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय, पञ्चप्राणको विषयमा सुने। अब मन र बुद्धि, चित्त र अहंकार भनेको बुझिन। हजुरले आकाशको समष्टि सात्विक अंशबाट मन, बुद्धि, चित्त, अहंकार उत्पत्ति हुन्छ भन्नुभयो। त्यसो भए मन के हो भनेर सोधेका थिए शिष्यले। बताउनु भयो सङ्कल्प विकल्पात्मकम मनः, जसले सङ्कल्प र विकल्प गर्छ, खडा गर्छ, त्यो मन हो भन्नुभयो। सङ्कल्प भनेको केही इच्छा गर्ने के हजुरहरू, केही इच्छा गर्छ नि, केही चिज नयाँ कुनै इच्छा गर्यो, त्यो सङ्कल्प हो। त्यो इच्छालाई पुरा गर्न यदि पुरा भएन भने के गर्ने भनेर जब मति अनिश्चय हुन्छ नि, त्यो अनिश्चय अवस्थामा गएको मतिलाई फेरि सम्झाउन उसले यदि त्यो इच्छा पुरा भएन भने त्यो इच्छालाई पुरा गर्ने अर्को इच्छालाई पनि उसले तयार गरेर बसेको हुन्छ। यसलाई भन्छन् विकल्प। सङ्कल्पलाई पुरा गर्नको लागि तयार पारिने अर्को सङ्कल्पलाई कथम कदाचित गरेको सङ्कल्प पुरा भएन भने त्यसलाई कसरी पुरा गर्ने भनेर अर्को इच्छा गर्दछ, त्यसलाई विकल्प भन्छन्। यसरी सङ्कल्प गर्ने र विकल्प गर्ने काम चाहिँ कसले गर्छ भने हजुरहरू यो मनले गर्छ। केही चिज इच्छा गर्ने, त्यो इच्छा पुरा भएन भने फेरि अर्को इच्छा जन्माउने यो काम मनले गर्छ, त्यही नै मन हो। जसले गर्छ त्यही मन हो। यसरी बुझाउनु भयो, प्रश्न पार्नु भयो। त्यही भएर यो अनावश्यक इच्छा, जन्जाल इच्छाहरू गर्छ नि, यो मन हो हजुरहरू। ओहो मेरो आत्माले इच्छा गर्यो मैले गरेँ भन्छन् कतिपय व्यक्तिहरू, त्यो गलत हो। आत्माले इच्छा गर्दैन, यो इच्छा कसले गर्दो रहेछ? मनले गर्दो रहेछ। सङ्कल्प र विकल्प गर्ने काम चाहिँ कसले गर्छ भने हजुरहरू यो मनले गर्दछ, यो बुझ्नुपर्छ। अनि निश्चयात्मिका बुद्धि ही, निश्चय गर्ने काम, यो हो कि होइन भनेर संशय भयो, अब यो हो या होइन भन्ने निश्चय गरिदिने काम कसले गर्छ? यो बुद्धिले गर्छ। जसले निश्चय गर्ने काम गर्छ, दृढ निश्चय, त्यो बुद्धि हो है। प्रश्न हुनु, अहम कर्ता अहमकार, मैले गरेँ भन्छ नि, पहिले तयार हुन्छ नि, मैले गर्नेवाला म भन्छ, हो यो चाहिँ के हो? अहंकार हो। अनि चिन्तन कर्तृ चित्तम, जसले चिन्तन गर्छ, एकदम कुनै चिजको विषयमा बार बार चिन्तन गरिरहन्छ, मनन गरिरहन्छ नि, त्यो चित्तले हजुरहरू। हुन त त्यही मनले हो है, तर यसलाई पनि अझै सूक्ष्म रूपमा मनभित्र पनि केलाउँदाखेरि यो चित्तले चाहिँ चिन्तन गर्ने काम गर्दछ। हेर्नुहोस् है त, अनावश्यक इच्छा, जन्जाल बनाउने इच्छा, सङ्कल्प र विकल्प गर्ने काम मनको, निश्चय गर्ने काम बुद्धिको है, मैले गरेँ भनेर अभिमान गर्ने काम अहङ्कारको, र चिन्तन गर्ने काम, मनन गर्ने काम चाहिँ चित्तको हो। यो प्रष्ट हुनुभयो हजुरहरू है। अब मनसो देवता चन्द्रमा, मनको देवता को हुन्? अगाडि इन्द्रियका देवता बताइयो, अब मनको देवता को हो भन्दा चन्द्रमा हुन्।
चन्द्रमासँग यसको कनेक्ट छ यो मनको। त्यही भएर मन शान्त गर्ने व्यक्तिहरूले पूर्णिमाको उपवास गरेको देखिन्छ, हैन? पूर्णिमाको उपवास गरेको देखिन्छ। यसैले मनका देवता भनेको चन्द्रमा हुन्। बुद्धेर ब्रह्मा, बुद्धिका देवता ब्रह्माजी हुन्। हाम्रो बुद्धि छ नि, यसका देवता चाहिँ ब्रह्माजी हुन्। यसै गरी अहंकारस्य रुद्र, अहंकारका चाहिँ देवता रुद्र हुन्, है। यसै गरी चित्तस्य वासुदेव, यो चित्तका देवता चाहिँ वासुदेव हुनुहुन्छ, है। यसरी मन, बुद्धि, चित्त, अहंकार जुन बताइयो नि, यिनका अलग अलग देवता हुनुभयो। को हुनुभयो? मनका चन्द्रमा, मनलाई शान्त गर्ने, स्थिर गर्ने व्यक्तिले चन्द्रमाको उपवास अनुष्ठान गर्नु, बुद्धिलाई ठिक पार्ने ब्रह्माजी, अहंकारलाई ठिक पार्नेले रुद्रको र चित्तलाई ठिक पार्नेले वासुदेव उपासना पद्धति गर्दा यो छिटो हुन्छ।